निक्लेको छु आज हैन। खासमा भन्नुको भने कपाल पनि काट्छु हैन, अरू मूर्तितिर गएर ब्लग पनि बनाउँछु भनेर निक्लिरहेको छु यो जग्गामा हैन। फरम चाहिँ आउनु आँट्यो यो जग्गाबाट, हेर्नु हुँदैछ फरम चाहिँ कस्तो टाइपको छ के छ भनेर देखाउँदैछु। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला। कपाल पनि काट्छु कि आज चाहिँ म फरम बजार आउनु आँटेँ म चाहिँ हैन। यो चाहिँ फरम चौपती हो, हेर्नु हुँदैछ तपाईँहरूले फरम चौपती। यहाँ चाहिँ कपाल काट्छु है म। अब हेलो नमस्ते, तपाईँहरूलाई हार्दिक स्वागत छ अनदर ब्लगमा हैन, बक्सा राइडर ब्लगरमा। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, कपालहरू पनि मैले चाहिँ काटिसकेँ खासमा भन्नुभयो भने आजको दिन चाहिँ हैन। कपाल सपाल काटेर खासमा अहिले म चाहिँ पेट्रोल हाल्नु आएको छु यहाँ मूर्ति जानुको लागि हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला मेरो भिडियो चाहिँ स्किप नगरिकन हैन। यहाँ हाम्रो चाहिँ दाजुहरू पनि छ, खासमा भन्नु भने नेपाली दाजुहरू चिनाजानै छ। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ खासमा भन्नु भने म ब्लग चाहिँ बनाउनु गएको चाहिँ खासमा भन्नु भने मूर्तिको ब्लग बनाउनु जान्छु। तपाईँहरूलाई त भन्दैछु म जुन चाहिँ नयाँ ब्रिज सुरु हुँदैछ त्यो चिजको चाहिँ खासमा भन्नु भने म ब्लग बनाउनु जाँदैछु हैन। ब्रिज कतिको बनेको छ के बनेको छ भनेर हैन, हेरिदिनु होला राम्रोसँगले। खासमा भन्नु भने म चाहिँ मूर्तिको लागि रवाना हुँदैछु यो जग्गाबाट हैन। तपाईँहरूले हेर्नु हुँदैछ हैन, तिलाबारीबाट चाहिँ रवाना भएर चाहिँ बाताबारी पुग्नु आँटेँ म चाहिँ हैन, मूर्तिको लागि चाहिँ हैन। खासमा आज चाहिँ मूर्तिको खासमा ब्रिजहरू पनि बनिँदैछ हैन, त्यो कारणले गर्दाखेरि म चाहिँ धेरै दिनपछि जाँदैछु, तपाईँको 1-1.5 महिनापछि जाँदैछु, बाटोहरू बनाउँदैछ भनेर हैन। हेर्नुको लागि जाँदैछु, ब्लग पनि बनाउँछु सोच्दैछु मूर्तिको। तपाईँहरू हेरिदिनु होला राम्रोसँगले मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। म चाहिँ बाइक चलाउँदैछु हैन, अलिकति भिडियो बनाउनु अप्ठ्यारो पनि हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हैन तपाईँहरूलाई चाहिँ बिचबिचको मात्रै देखाउनु सक्छु म चाहिँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, हेर्नुहुँदैछ। यो चाहिँ राइटपट्टि चाहिँ तपाईँको जङ्गलहरू पनि छ, फरेस्टहरू हैन, बगान पनि छ एक साइडमा चाहिँ। यो जग्गामा चाहिँ बाताबारी हो हुनु चाहिँ हैन। हेर्नुहुँदैछ तपाईँहरूले बगानहरू कस्तो छ के छ हैन। म चाहिँ बाइक चलाउँदैछु खासमा भन्नु भने, हेर्नुहुँदैछ बाइक चलाइरहेको छु। हेलो नमस्ते, आज चाहिँ खासमा भन्नु गएको चाहिँ म ब्लगको चाहिँ बारेमा भन्नु गएको चाहिँ के भन्दाखेरि हैन, तपाईँको मूर्ति जानु चाहिँ कसरी पर्छ के पर्छ भनेर चाहिँ तपाईँहरूलाई मैले भन्नु खोजेको हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले सुनिदिनु होला हैन। यहाँ चाहिँ तपाईँको चाल्साबाट तपाईँको 4 किलोमिटर आउने बित्तिकै यतापट्टि चाहिँ तपाईँको लेफ्टपट्टि चाहिँ छ एउटा ग्रेज छ हैन, यो अगाडिपट्टि छ हैन ग्रेज छ। राइटपट्टि चाहिँ तपाईँको एउटा तपाईँको भन्नु भने कपाल काट्ने घर छ हैन, नापितको जुन चाहिँ कपाल काट्ने घर हुन्छ त्यो जग्गाबाट चाहिँ तपाईँहरूलाई चाहिँ हैन लेफ्टपट्टि चाहिँ ढुक्नुपर्छ तपाईँलाई मूर्ति अरू बाताबारीको लागि चाहिँ। तपाईँहरू हेर्नुहुँदैछ यो जग्गामा चाहिँ हैन यस्तो टाइपको छ। अगर चाहिँ तपाईँहरू सिधा सिधी गयो भने चाहिँ लगभग तपाईँलाई यहाँदेखिको लिएर तपाईँको 15 किलोमिटर जस्तो पर्छ होला लाटागुडी चाहिँ हैन। तपाईँहरू जति इच्छा हुन्छ तपाईँहरूलाई घुम्नुको लागि हैन, तपाईँहरू आउनु पनि सक्नुहुन्छ। अगर त्यति तपाईँहरूको अलिकति भन्नुभयो भने पैसा कौडी अलिकति कम्ती हुन्छ हैन, अलिकति रुमसुम लिनुमा कम्ती हुन्छ, तपाईँहरू डाइरेक्टली खासमा भन्नुभयो भने चाहिँ यो जग्गाबाट चाहिँ चाल्साबाट चाहिँ तपाईँहरू हैन बसमा पनि आउनु सक्छ, म्याजिकमा पनि आउनु सक्छ तपाईँहरू हैन। यहाँ आएर चाहिँ तपाईँहरू मूर्ति जानुको लागि 100-150 रुपियाँ लिन्छ बा 30-40 रुपियाँ लिन्छ हैन। टोटो पनि पाउँछ यो जग्गामा चाहिँ बाताबारी चौपतीमा चाहिँ हैन। चौपतीबाट चाहिँ लेफ्टपट्टि ढुक्नुपर्छ मूर्ति जानुको लागि। अरू अगाडिपट्टि नै छ तपाईँको बाताबारी हाम्रो वेस्ट बेङ्गल टुरिज्मको लज चाहिँ हैन। अगर चाहिँ त्यो मूर्तिबाट आयो भने त तपाईँहरूलाई चाल्सा जानुको लागि चाहिँ यो रोड, यो जुन चाहिँ 717 बनिँदैछ यो हाइवे हो हाम्रो यो रोड चाहिँ। यहाँदेखि चाहिँ 4 किलोमिटर बादमा छ चाल्सा। अगर चाहिँ त्यो तपाईँहरूलाई तिलाबारीतिर जानु छ बा फरम बजारतिर जानुपर्छ हैन, यो जग्गाबाट चाहिँ तपाईँको ठिक 2-2.5 किलोमिटर बादमा फरम बजारहरू पाउनुहुन्छ हैन। यो जग्गामा चाहिँ खासमा भन्नु भने यो चाहिँ भन्नुभयो भने लोकेसन चाहिँ तपाईँहरूलाई देखाउँछ हैन, पूर्व बाताबारी देखाउँछ। तपाईँहरू अगर यदि आउनु इच्छा छ भने चाहिँ हैन, म भिडियोमा लिङ्कहरू हालिदिन्छु, तपाईँहरू हेरिदिनु होला कसरी के गरेर जान्छ बाटोतिर हैन। उ त्यो अगाडि चाहिँ हाइवे छ हैन, गाडीहरू गएको देख्नै हुँदैछ तपाईँहरूले हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले सुनिदिनु होला यो सब कुराहरू चाहिँ हैन। तपाईँलाई चाल्साबाट आउँदाखेरि चाहिँ लगभग 4 किलोमिटर आउने बित्तिकै तपाईँको लेफ्टपट्टि चाहिँ यो बाटो पाउँछ बाताबाडी आउने बित्तिकै हैन। बाताबाडीको चाहिँ खासमा भन्नु भने चाहिँ पूर्व बाताबाडी चाहिँ लोकेसनमा आउँछ हैन। लोकेसन ट्र्याक गर्दाखेरि चाहिँ तपाईहरुले पूर्व बाताबाडी जुन चाहिँ भन्छ हैन, त्यो जग्गाबाट चाहिँ तपाईहरुलाई लेफ्टतिर आउनुपर्छ हैन मूर्ति जानुको लागि चाहिँ हैन। हेर्नु हुँदैछ, मूर्ति जानुको लागि चाहिँ लेफ्टतिर आएर चाहिँ यो जग्गामा चाहिँ खासमा भन्नु भने सानो बडे मूर्ति पनि छ हैन। यो जग्गामा मूर्ति पनि छ और प्लस मन्दिर पनि छ यो जग्गाको चाहिँ हैन। लोकेसन चाहिँ तपाईको पूर्व बाताबाडी देखाउँछ हैन। अगर चाहिँ त्यो लाटागुडीबाट आयो भने चाहिँ तपाईहरुलाई चाहिँ हैन यो बाताबाडी पूर्व बाताबाडी आउने बित्तिकै तपाईहरुलाई चाहिँ बगान पार हुने बित्तिकै हैन राइटपट्टि ढुक्नुपर्छ, उतापट्टिको रोड हो त्यो चाहिँ हैन। यहाँ गाडी पनि उभिरहेको छ, मैले बाइक पनि रोकाइरहेको छु। यो जग्गाबाट चाहिँ तपाईहरु मूर्ति जानु सक्नुहुन्छ राम्रोसँगले हैन। अहिले चाहिँ खासमा भन्यो भने खुनिया मोडको बाटो चाहिँ बन्द गरिदिएको छ हैन। अहिले तपाईको चाल्सा भएर नै आउनुपर्छ यो जग्गामा चाहिँ हैन। अहिले चाहिँ म खासमा भन्नु भने मूर्ति जाँदैछु हैन। यो जग्गाबाट चाहिँ हेर्नु हुँदैछ तपाईहरुले हैन। खासमा भन्यो भने ब्रिजको काम लिएर पनि मूर्तिमा पनि खासमा भन्यो भने रोडहरू बनिँदैछ हैन, ब्रिजहरू बनिँदैछ कि त्यो कारणले गर्दाखेरि चाहिँ हैन उयो त्यो जेसिबी पनि अगाडि अगाडि जाँदैछ, म चाहिँ पछाडि पछाडि जाँदैछु। हेर्नु हुँदैछ यो जग्गातिर चाहिँ हैन। यो चाहिँ खासमा भन्नु गयो भने म चाहिँ आधी दूर आइपुगेँ हैन मूर्तिको। खासमा भन्नु गयो भने धुपझोडाको छेउछाउ आइपुग्यो। अहिलेको टाइममा चाहिँ तपाईहरुलाई मूर्ति आउनु इच्छा छ भने चाहिँ हैन तपाईहरुलाई चाहिँ चाल्सा भएर चाहिँ यही रोड भएर आउनुपर्छ हैन। यहाँ चाहिँ मेरो बाइक पनि उभ्याइरहेको छु मैले खासमा भन्नु गयो भने तपाईहरुलाई हेर्नु हुँदैछ हैन। अगर चाहिँ त्यो मूर्ति आउने इच्छा छ हैन, तपाईहरुले जङ्गल सफारीहरू बुक गरेको छ हैन, यतापट्टि तपाईको पुलिसको उ त्यो छ हैन, घर छ हैन। तपाईहरुले अगर चाहिँ त्यो आयो भने चाहिँ तपाईहरुले भुलिहाल्यो भने पनि यो जग्गामा हेरेर चाहिँ पहिचान गर्नु सक्नुहुन्छ हैन। माननीय मुख्यमन्त्रीको चाहिँ फोटो पनि लगाइरहेको छ हैन। यो बाटो आएर चाहिँ तपाईहरुलाई यदि खोलापट्टि जानु छ भने चाहिँ खोलापट्टि चाहिँ योपट्टिबाट खोला जानुपर्छ हैन। अरू खुनिया मोडबाट चाहिँ जुन चाहिँ ब्रिज बनिँदैछ यो सोझा बनिँदैछ। अहिले चाहिँ यहाँ ब्यारिकेड लगाइरहेको छ हैन, तपाईहरु हेर्नु हुँदैछ। अगर चाहिँ त्यो जङ्गल सफारी गर्नु छ तपाईहरुलाई हैन, यो जग्गामा नै आएर नै तपाईहरुलाई स्टपेज छ हैन। तपाईहरुलाई मोटामोटी 15-20 मिनट अगाडि भिजिट गर्नुपर्छ तपाईहरुलाई चाहिँ यदि सफारी गर्नु इच्छा हुन्छ हैन। गाडी राख्ने पार्किङहरू पनि यो जग्गामा राखिदिरहेको छ, हेर्नु हुँदैछ उतापट्टि हैन। यो जग्गामा हैन ट्राभलर पनि उभिरहेको छ। अगर यदि तपाईहरुलाई सफारीहरू गर्नु इच्छा छ 15-20 मिनट अगाडि अगर यदि तपाईहरुले भिजिट गर्यो भने चाहिँ तपाईहरुलाई सुविधा पनि हुन्छ। यहाँ जिप्सी आएर उभिरहेको हुन्छ हैन यो जग्गामा चाहिँ हैन, हेर्नु हुँदैछ। और खोलापट्टि जानु छ भने चाहिँ तपाईहरुलाई चाहिँ यो साइडबाट यो बाटोबाट जानुपर्छ। जस्तो अब राइटपट्टि छ तपाईको भिजिट गर्ने जग्गा, लेफ्टपट्टि छ तपाईको खोलापट्टि जाने जग्गा हैन। यो जग्गामा चाहिँ रिसोर्टहरू छ, वेस्ट बेङ्गल टुरिज्मको छ, तपाईको प्राइभेट रिसोर्टहरू पनि छ, फरेस्टको पनि छ, जङ्गल क्याम्पहरू। अगर चाहिँ तपाईहरुलाई इच्छा हुन्छ तपाईहरु आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ हैन। और यतापट्टिबाट चाहिँ तपाईको यतापट्टिबाट यदि आउनु इच्छा हुन्छ तपाईहरुलाई हैन, चाल्साबाट चाहिँ तपाईको ठिक 4 किलोमिटर आउने बित्तिकै हैन यो जग्गाबाट चाहिँ तपाईको लेफ्टपट्टि पर्छ तपाईको बाताबाडी। बाताबाडीबाट चाहिँ सिधा आउनुपर्छ त्यो रोड भएर हैन। तपाईहरुलाई देखाइदिन्छु म राम्रोसँगले भिडियो चाहिँ हैन, हेर्नु हुँदैछ। यो सोझा बाटो आएर चाहिँ तपाईहरुलाई खोलापट्टि जानु छ भने चाहिँ लेफ्टपट्टि जानुपर्छ। अगर चाहिँ त्यो यही बाटोमा अगर चाहिँ त्यो जङ्गल सफारीको लागि तपाईहरुलाई आउनुपर्छ भने चाहिँ जहाँबाट खोला ढुक्छ लेफ्टपट्टि त्यही राइटपट्टि जानुपर्छ तपाईहरुलाई चाहिँ। हेर्नु हुँदैछ यो जग्गामा चाहिँ यस्तो टाइपको। अगर चाहिँ त्यो खोला पनि नाम्नु छ भने यो राइटपट्टिबाट नै गएर तल खोला हुन्छ। यहाँ चाहिँ खासमा भन्यो भने ब्रिज बनिँदैछ हैन। तपाईहरुलाई ब्रिजको पनि म भिडियोहरू देखाउँछु कस्तो टाइपको बनिँदैछ बनेको छैन। चाहिँ खासमा भन्नु भने मूर्ति ब्रिज हो हैन। तपाईको 2022 मा भाँचेको थियो यो ब्रिज चाहिँ हैन। तपाईको 25 पार हुनु आँटिसक्यो हैन, 26 सम्म चाहिँ बनिहाल्छ होला यो ब्रिज चाहिँ, हेर्नु हुँदैछ हैन। पुरा काम हुँदैछ हैन। यो चाहिँ खासमा भन्नु भने मूर्ति ब्रिज हो, तपाईहरुले हेर्नु हुँदैछ। अगाडि पनि मैले यो जग्गाको चाहिँ भिडियो बनाएको थिएँ, तर त्यति राम्रोसँगले बनाउनु सकेन हैन। खासमा भन्नु गयो भने डुवास एरियामा चाहिँ भन्नु गयो भने चाहिँ मूर्ति पनि एउटा यस्तो फेमस जग्गा हो डुवासको चाहिँ हैन। तपाईहरुले मूर्तिको नाम त सुनेकै होला हैन, अरू जानेकै होला तपाईहरुले हैन। अगर चाहिँ त्यो तपाईहरुले जानेको पनि छैन हैन, मेरो भिडियो हेरेर चाहिँ तपाईहरुले बुझ्नु सक्नुहुन्छ हैन मूर्ति चाहिँ कुन चाहिँ जग्गा हो भनेर। मूर्तिमा चाहिँ खासमा भन्नु गयो भने, तपाईको गोरुमारा जङ्गल सफारी, चापडामारी जङ्गल सफारी हुन्छ हैन। मूर्तिमा चाहिँ, मूर्ति चाहिँ खासमा भन्नु गयो भने नाम चाहिँ हो तपाईको यो खोलाको नाम हैन, मूर्ति खोला भन्ने हैन। हेर्नु हुँदैछ तपाईले, डुवर्स एरियामा चाहिँ हैन सबसे फेमस जग्गा भनेको चाहिँ मूर्ति पनि हो एउटा चाहिँ हैन। एउटा मूर्तिमा पनि आउँछ फेमस जग्गामा चाहिँ हैन। तपाईले अब यो खासमा भन्नु भने चाहिँ यो खोलाको नाम चाहिँ मूर्ति हो हैन। यो जग्गामा चाहिँ रिसोर्टहरू पनि धेरै छ हैन। और यो जग्गामा चाहिँ म जहिले फास्ट फास्ट आएको थिएँ 2000 तपाईँको 21मा आएको हैन। 21मा आएर चाहिँ ब्रिज थियो यो जग्गामा, सानो बडे ब्रिज थियो, लामो परेको हैन। अहिले चाहिँ जुन चाहिँ ब्रिज बनिँदैछ यो चाहिँ ठुलो खालको ब्रिज बनिँदैछ, हेर्नु हुँदैछ हैन। क्रेनहरू लाएर ब्रिजहरू बनाउँदैछ हैन। यो जुन चाहिँ ब्रिज बनाउने बाटो चाहिँ हो तपाईँको खुनिया मोड भएर जुन चाहिँ मूर्ति पस्ने भित्र तपाईँको एकपट्टि जान्छ झोलङ बिन्दु, एकपट्टि जान्छ खुनिया मोड भएर मूर्ति, और एकपट्टि जान्छ तपाईँको नागरकाटा, एकपट्टि जान्छ तपाईँको चाल्सापट्टि हैन। अहिले चाहिँ जति पनि मूर्ति आउने मान्छेहरू छ हैन, चाल्सापट्टिबाट पनि आउँछ हैन यो जग्गामा। तपाईँहरू हेर्नु हुँदैछ ब्रिज चाहिँ मोटामोटी बनिसकेको छ, यो 2026 को भित्रमा बनिसक्छ हैन। यो चाहिँ एउटा फेमस जग्गा पनि हो मूर्ति, तपाईँहरूले हेर्नु हुँदैछ हैन। मैले अस्ति उँधो पनि खासमा भन्नु भने ब्लग चाहिँ बनाएको थिएँ, तर त्यति राम्रोसँगले बनाउनु सकेन। आज चाहिँ जसरी बनाउँदैछु हैन। यहाँ हेर्नु हुँदैछ पुलको भन्नु गयो भने चाहिँ गार्डहरू पनि लगाएर राखेको छ यो जग्गामा चाहिँ, हेर्नु हुँदैछ हेड्राहरू पुलको ब्रिजहरूको बनाउनुको लागि हैन। और मूर्ति खोला चाहिँ तपाईँको यस्तो टाइपको छ हैन। तपाईँहरूलाई म भिडियोमा सबै चिज भन्छु हैन, तपाईँहरू अलिकति बुझिदिनु होला। चाहिँ खासमा भन्नु गयो भने 2026 सम्म चाहिँ यो पुरा भइहाल्छ होला हैन। हेर्नु हुँदैछ तपाईँले हैन। अस्ति आउँदा चाहिँ अलिकति कम्ती बनाएको थियो हैन, अहिले चाहिँ मोटामोटी बनाइसकेछ यो ब्रिज हैन। 26 सम्म चाहिँ कम्प्लिट भइहाल्छ होला यो ब्रिज चाहिँ हैन। हेर्नु हुँदैछ यो चाहिँ खासमा भन्यो भने खुनिया मोड भएर चाहिँ मूर्तिको बाटो आउँछ यो चाहिँ हैन। हेर्नु हुँदैछ यो ब्रिज चाहिँ त्यही जग्गाको हो। खासमा भन्यो भने खुनिया मोडको जुन चाहिँ तपाईँको चापडामाडी फरेस्ट पार हुनुपर्छ हैन, यो ब्रिज आउनुको लागि चाहिँ खुनिया मोडबाट।